नमस्कार, आज हामी फेरि नयाँ विषयवस्तुको साथ उपस्थित भएका छौँ। आज हामी महाभारतको थोरै यहाँ चर्चा गरेर महाभारतभित्रका कुनै त्यस्ता पात्र छन् जो महाभारतको पुरै इतिहासलाई आफ्नो पक्षमा उभ्याउन सफल भएका थिए हो, उनीहरूको बारेमा थोरै यहाँ चर्चा गरेर व्यवसाय अथवा कुनै पनि कार्यको सिद्धको निम्ति ती पात्रसँग कनेक्सन गरी आज हामी त्यसलाई यहाँ सार्थकता दिने प्रयास गर्नेछौँ। महाभारत दुई पक्षमा लडाइँ भएको थियो, एउटा पाण्डव र अर्को कौरव। विशेष गरी त्यस्ताका विभिन्न राज्यहरू कित्ताकाट भएका थिए महाभारत युद्धमा, तर प्रमुख पात्रको रूपमा पाण्डव पक्षमा 5जना दाजुभाइ, उतातिर 100जना दाजुभाइ। लडेका थिए। अब यसको पक्ष विपक्ष भन्दा पनि अन्ततः महाभारतको युद्ध पाण्डवको पक्षमा गएको देखिन्छ। पाण्डवको पक्षमा जानुको अर्थ पाण्डवको बुद्धिमत्ता, चतुर्याई, कृष्णको परोक्ष प्रत्यक्ष जसरी भए पनि त्यसमा साथ लगायत विभिन्न आयामबाट त्यो महाभारत युद्ध जितेको देखे तापनि पाण्डव आफैमा त्यसको बिम्ब के के छन् त युद्ध जित्नमा, अथवा आजको दिनमा पाण्डवलाई बिम्ब मानेर कुनै पनि काम सफल गर्न के के गर्नुपर्छ, कसरी गर्दा त्यो काम आफ्नो पक्षमा पार्न सकिन्छ भन्नेमा यहाँ थोरै चर्चा गर्न गइरहेछु। यो युद्ध पाण्डव पक्षमा 5जना र कौरव पक्षमा 100जना एउटा बिम्बको रूपमा मात्र लिएको हो। तथापि यसमा कयौँ राष्ट्र, त्यस ताकाका तत्कालीन राज्यहरू, विभिन्न व्यक्तिहरू कित्ताकाट रूपमा उभिएका थिए। तर आज हामी यो 5जनालाई, आज हामी इतिहास जितेको महाभारतको इतिहास रच्न सफल यो 5जनाको बारेमा थोरै चर्चा, व्यक्तिगत चर्चा भन्दा पनि आजको काम सफल गर्नलाई यो पाण्डवको के सूत्र प्रयोग गर्न सकिन्छ, यो पाण्डवको मर्म के हो, त्यसको बारेमा थोरै यहाँ चर्चा गर्न गइरहेछु। पाण्डवका 5जनाभित्रको एकजना हुन् युधिष्ठिर, अर्को भीम, अर्का एकजना अर्जुन, अर्का भाइ नकुल र अर्का भाइ सहदेव, जसलाई पाण्डव भनिन्छ। पाण्डव भन्नाले कुनै एक व्यक्ति भएनन्, पाँचजनाकै समूहलाई समग्रतामा पाण्डव भनिन्छ। युधिष्ठिर को हुन् त? पाण्डवका सबैभन्दा जेठा युधिष्ठिर।
धर्मका पर्याय थिए, उनी सत्यवादी पनि थिए। हो, उहाँ पाण्डवहरूको म यहाँ चरित्रको कुरा गर्दैछु, स्वभावको कुरा गर्दैछु। दोस्रा भीम, उनी बलवान थिए, अर्थात् शारीरिक रूपमा सशक्त थिए। उनीसँग भनिन्छ 1000 हात्ती बराबरको शक्ति थियो शरीरमा। हो। अर्को थिए तेस्रा अर्जुन, जसलाई धनुष बाणको नामले समेत चिनिन्छन् हैन अर्जुन। अब बाँकी रहे 4 नम्बर नकुल, उनी अत्यन्तै सुन्दर थिए। र अर्का सहदेव सहनशील अथवा धैर्यता राख्ने थिए। आफ्नो गुण, आफ्नो विशेषता, आफ्नो चरित्रमा प्रख्यात पाण्डवका पाँचवटा पात्रहरू युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव। युधिष्ठिर धर्मका पर्याय, सत्यवादी, भीम बलवान, शारीरिक रूपमा एकदम सशक्त, अर्जुन धनुष बाणमा एकदम निखार भएको व्यक्ति उबेलाको, नकुल अत्यन्तै सुन्दर अथवा राम्रो, सहदेव सहनशील अथवा धैर्यता राख्ने। यो पाँचैजनाको चरित्र एउटै व्यक्तिमा फेरि थियो, ती हुन् कर्ण। युधिष्ठिरमा भएको सत्यवादी पनि थिए उनी। युधिष्ठिरभित्रका जुन चरित्र, जुन विशेषता थियो त्यो कर्णभित्र थियो। भीमभित्रको बलवानमा उनी पनि बलवान थिए। अर्जुन बराबरको धनुष बाणमा उनी पनि थिए। नकुल जस्तै राम्रो, अत्यन्त राम्रोमा कर्ण आफै राम्रा थिए। र सहनशीलता पनि सहदेवको सहनशीलता जस्तो कर्णमा पनि थियो। अर्थात् पाँचवटा भाइमा भएको चरित्र एउटै व्यक्तिमा कोहीसँग थियो भने त्यो कर्णसँग थियो। आजको दिनमा आइपुग्दा महाभारतको कथाका यी विजेतासँग आजको वर्तमान समयमा कम्पेयर गर्दा, तुलना गर्दा के शिक्षा लिन सकिन्छ भने कुनै पनि कार्य सफल हुन, सार्थक हुनलाई यो पाँचवटा चिज आवश्यक रहेछ। पाँचवटा चिज आवश्यक पर्छ। जस्तो एक नम्बरका यहाँ रङ चेन्ज गरी युधिष्ठिर भने के हो यो? अहिलेको कालखण्ड अनुसार युधिष्ठिर भनेको सैद्धान्तिक पक्ष, कुनै पनि काम गर्ने बेला सैद्धान्तिक रूपमा प्रष्टता हुन आवश्यक छ। आजभोलि यसलाई के पनि भन्छ? डिपिआर। कति गर्ने, कसरी गर्ने, कसरी के केबाट गराउने, यो सबै परियोजनाको सम्पूर्ण विस्तृत विवरण के हो? डिटेल प्रोजेक्ट रिपोर्ट डिपिआर, जुन युधिष्ठिर शीर्षकमा मान्न सकिन्छ। किनकि युधिष्ठिर एकदम सैद्धान्तिक रूपमा, सैद्धान्तिक व्यक्तिको रूपमा ऊ बेला बिम्बित रूपमा चित्रित थिए। आजको दिनमा युधिष्ठिरलाई सैद्धान्तिक रूपमा पुनः बिम्बको रूपमा प्रयोग गर्न सकिन्छ। त्यसरी कुनै पनि कार्य तथा परियोजना सफल हुनलाई, त्यसले सार्थकता पाउनको लागि पहिलो कुरा के चाहियो? अवधारणा चाहियो, कन्सेप्ट चाहियो, त्यो भनेको युधिष्ठिर। दोस्रो के चाहियो? भीम भनेको कार्य दक्षता गर्नलाई शक्ति चाहियो, शारीरिक शक्ति चाहियो, कामदार चाहियो। के चाहियो? श्रम चाहियो अथवा श्रमिक चाहियो। यसको बिम्ब कसले बोकेको छ? भीमले बोकेको छ। भीम शारीरिक रूपमा सशक्त हो, त्यसैले भीम पनि आजको दिनमा चाहिएको छ, अत्यावश्यकै छ, दोस्रो नम्बरमा पर्छ आजको दिनमा पनि। यदि सैद्धान्तिक रूपमा कागजदेखि लिएर डकुमेन्ट सबैले प्रष्ट छ, तर त्यहाँ काम गर्ने मान्छे श्रम शक्ति भएन भने के हुन्छ? आज नेपालका सबै जनशक्तिहरू बाहिर कतार, दुबई, खाडी मुलुकहरूले किन लिएको छन्? त्यहाँ श्रम शक्ति कम भएर हो नि। आखिर काम गर्न त मुख्य शारीरिक रूपमा, भौतिक रूपमै गर्नुपर्छ। तसर्थ के चाहियो? भीमको उपस्थिति चाहियो त्यहाँ। अर्को के चाहियो? अर्जुन। अर्जुन भनेको प्राविधिक। एउटा काम दुई थरीको हुन्छ, एउटा लगाएको अराउने खालि शरीरको श्रम मात्रै दिने शारीरिक श्रमको एउटा कामदार हुन्छन् भनेदेखि अर्को प्राविधिक चाहिन्छन्, टेक्निकल चाहिन्छन्। यो अर्जुन भनेको के भयो? प्रविधि वा प्राविधिक। प्रविधि, प्राविधिक, टेक्नोलोजी जे जे भने पनि जस त्यसको बिम्ब कसले बोक्छ? अर्जुनले बोक्छ। अर्को भनेको नकुल। नकुल भनेको के हो? राम्रो होइन। राम्रो भनेको के हो? फिनिसिङ। फिनिसिङ भनेको के हो? खपत गर्ने अथवा सामान बजारमा मागको मात्रा बढाउनको निम्ति के गर्नु पर्यो? त्यसको गुणस्तर बलियो हुनु पर्यो, राम्रो हुनु पर्यो, लोकप्रिय हुनु पर्यो, आकर्षित हुनु पर्यो। त्यसको बिम्ब कसले बोकेको छ? नकुल। नकुल राम्रो हो। नकुल राम्रो भन्नुको अर्थ आजको परियोजना सफल हुनलाई, त्यसले सार्थकता पाउनलाई के चाहियो? फिनिसिङ पनि चाहियो। सबै कुरा परियोजनाको कन्सेप्ट पनि राम्रो छ, प्रविधि पनि खर्च भएको छ, श्रम शक्ति पनि त्यसमा लागेको छ, तर हेर्दाखेरि त्यसको आउटपुट राम्रो आएन भने, राम्रो देखिएन भने के हुन्छ? जो सोचेर जुन परियोजनाको लागि जुन काम गरेको हुन्छ त्यसको त ठ्याक्कै चाहिए जस्तो त आउँदैन। त्यो भनेको त्यसमा के चाहियो? फिनिसिङ चाहियो। आज चाइनिज मालहरू, माल सामानहरू किन धेरै खपत भइरहेछ? त्यसमा फिनिसिङ मात्रा अझ बढी हुन्छ अरूको तुलनामा। त्यो भएर धेरैभन्दा धेरै विश्व बजारमा चिनिया सामानहरू बढी खपत भइरहेका छन्। अर्को सहदेव। सहदेव भनेको के हो? धैर्य अथवा समय दिनु पर्यो। आजको भोलि हुनेवाला छैन, समय सापेक्ष पनि हुनु पर्यो। दोस्रो कुरा समयको गतिसँगै हिँड्नु पर्यो। अब आज लगानी गरेर भोलि नै आउनु पनि त्यस्ता पनि कुनै कुनै होलान्, तर यो ठुलो परियोजना प्रोजेक्टहरूमा आजको भोलि हुनेवाला छैन। त्यसमा के चाहियो? सहदेव चाहियो, सहनशीलता चाहियो, धैर्यता चाहियो, समय चाहियो। यसको बिम्ब कसले बोक्छ? सहदेव हो। यसैले यी पाँच चिजहरू, यी महाभारतका पाँचजना पात्रहरू छन्, युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव। यिनीहरूको समष्टिगतमा कुन शब्दबाट सम्बोधन हुन्छ? पाण्डव। पाण्डव हो। आज कुनै पनि काम यी पाँचजनालाई बिम्ब मानेर आज पनि कुनै पनि काम सफल र सक्सेस हुनलाई, त्यसले सार्थकता पाउनलाई के सूत्र प्रयोग गर्नुपर्छ? पाण्डवीय महासूत्र। यो पाण्डवीय महासूत्र प्रयोग गर्दा गर्दै पनि असफल हुन पनि सकिन्छ, यद्यपि पाण्डवीय महासूत्र प्रयोग अनिवार्य छ। त्यो भयो भने सफल हुने सम्भावना बढी हुन्छ। हस्।